चाहिँ मैले नै भ्लग स्टार्ट गरेको हो। आज चाहिँ म र मेरो मामु धरहरा एकचोटि सपिङ गर्नु भनेको भाइटिकाको लागि, त्यही पनि मलाई धरहरा चढ्न मन लाग्यो है गाइस। त्यही भएर म पनि आएको धरहरा, यो चाहिँ एआई होइन, त्यही भएर हामी पहिला
यतादेखि यहाँ पनि आउनु।
त्यही भएर हामी चाहिँ अब त्यो वाटरफलमा जान लाग्छौँ, त्यो धेरै राम्रो रहेछ। म घरमा चाहिँ आफ्नो सुइमालाई चाहिँ धरहरा चढ्न
हामी चाहिँ धरहरा एन्ड प्लानेट भित्र आयौँ, छिर्यौँ।
मेरो
यतिको प्लान नै बिना।
इच्छा छ जहिले पनि धरहरामा चढ्नु क्या, यो दिन पुरा हुन्छ।
यता यता छ। Wow, so beautiful. ल अब हेर्दै जाउँ। ल म
गाइस, म फोन समातेर छु। थाहा छ गाइस, म सानोदेखि नै जब मैले धरहरा देखेँ त्यति त्यही दिनबाट मलाई धरहरा चढ्नको मन लागेको थियो कि, अनि आज चाहिँ फाइनल्ली मेरो पुरा भयो।
ल हिँड।
मलाई जान
नुमे चाहिँ एकैचोटि कुदिरहेको छिन्, उनी चाहिँ एकदम एक्साइटेड छ क्या चढ्नलाई। अब हामी माथि पुग्छौँ,
ए 10 तला रहेछ यहाँनिर। 1 2 3
अब चढ्नै हो। हामी केबाट, लिफ्टबाट जाने कि केबाट जाने नुमा?
यहाँनिर मामा एक यसो यहाँनिर 10 तला छ, 1 2 3 4 5 6 7 8 9 अनि माथिको 10।
लिफ्टबाट चाहिँ जाने भनौँ, तर कस्तो मलाई त रिङ्गटा पो लाग्छ फेरि। यो चाहिँ फेरि डराउँदैन हतापता, यो चाहिँ कस्तो रिङ्गटा लागे जस्तो हुन्छ कि, त्यही भएर। एकछिन एकछिन नानी, वेट वेट वेट।
यो चाहिँ के हो
टिकट। हामी चाहिँ लिफ्टबाट जाने भनेको बिग्रिएर रहेछ कि अहिले चाहिँ।
म भन्छु नि।
म बोल न, म
अब हामी चाहिँ
छैन छैन, यतादेखि आऊ न, यहाँदेखि चढ्नु फुट्छ क्या नानी, त्यो अग्लो छ नि त।
मसँग छु नि।
अब यहाँदेखि खुट्टा दुख्छ है।
अमेरिकन भर्खर अमेरिकन देखेँ मैले।
ल हिँड,
गाइस, मैले चाहिँ भर्खर अमेरिकन देखेँ।
ल हिँड न, हिँड
अमेरिकन, मैले अमेरिकन देखेँ। जस्तो हाम्रो भक्तपुरमाहरू पनि धेरै अमेरिकन हुन्छ।
न, हिँड न। खुट्टा पो दुख्छ त नै यहाँदेखि त्यहाँ माथि पुग्दा त। आमामामा, लिफ्ट बिग्रेर होला एकदमै उयो भएर चाहिँ कि लिफ्ट बिग्रेर।
फेरि अर्को अमेरिकन देखेँ मैले, फेरि मैले अर्को अमेरिकन देखिसकेँ।
अङ्ग्रेजी गर्ल देख्यौ?
अमेरिकन, तर अमेरिकन भन्छ, American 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 tourist, बाहिर देशको आएको मान्छेलाई टुरिस्ट भन्छ कि।
origin खोइ कति भयो कति।
त्यहाँनिर फरेन अर टुरिस्ट भन्छ, जुन चाहिँ मान्छे बाहिर देशबाट आएको।
लिफ्ट भएको भए एकैचोटि माथि पुगिसक्थ्यौँ, तर छैन, लिफ्ट छैन, त्यही भएर हिँड्नु परिरहेछ। खुट्टा दुख्यो नुमा मेरो चाहिँ, लास्टै खुट्टा दुख्यो है। त्यहाँदेखि हेर न, थाहा छैन, बट यसरी देखिन्छ नि। कस्तो गलेर हैरान भइसक्यो है। अब चाहिँ मेरो चाहिँ यहीँ सास जाने अवस्था आइसक्यो।
देखिसक्यो।
यो मान्छे बच्चाले नगल्ने रहेछ, मेरो त खुट्टा दुखेर लास्टै गलिसक्यो।
मामु यहाँ के छ? यो गोलो झ्यालमा टाउको नछिराउनु तर किन?
नचिराउनु न होला।
हुँदैन नि अब। ऊ गलेर बोल्न सके पो त। हिँड हिँड हिँड। 17 फ्लोरमा आइपुग्यो हामी। 18 फ्लोर, 19औँ तलामा। अब एउटा टोटल 20वटा रहेछ, 24 अब चाहिँ आइपुग्यो, फाइनल्ली आइपुग्यो। ल यहाँ ल, अब चाहिँ फाइनल्ली आइपुग्यो। यतादेखि यहाँदेखि जस्तो नुमी, हामी चाहिँ लास्ट फ्लोरमा आइपुगेको छौँ।
हाम्रो घर यहाँ छ।
हाम्रो घर त यहाँ हो।
पोल गर्दा हुन्छ अनि सहर
हामी चाहिँ कहाँबाट? धरहराको माथिबाट। अब यहाँदेखि हामी भिडियो खिच्छौँ। अनि यताबाट आउँछ कहाँ छौँ? सपना पुरा भएन त। यता हेर न, यहाँ सपना पुरा भयो कि भएन?
पहिला भूकम्प आएको होइन, कोही कोही मान्छे चाहिँ कसरी हाम फाल्यो नि यहाँबाट?
नभन के भन्नु मन लागेछ। उसको त धरहरा चढ्ने सपना आज चाहिँ पुरा भयो।
अन्त मान्छे हाम फालेको भने यसरी अन्त
यो तल चाहिँ यस्तो छ, यहाँदेखि यस्तो, यहाँको काठमाडौँको सिनरी चाहिँ यस्तो छ, एकदम बब्बल। बाफ्रे, यता चाहिँ खत्रै देखिरहेको छ है। घुम घुम घुम। यता चाहिँ टुडी खेल। यहाँदेखि चाहिँ नुमे, यहाँदेखि चाहिँ यस्तो छ तल चाहिँ, आउनुहुन्न के?
होइन, यत्तिकै देखाउन कि हामी
यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ। यहाँ उयो टुडी खेल, यताको चाहिँ यस्तो देखिन्छ सट्टसँगले। ल नुमा, अब के गर्ने, जाने हो कि? ल घुमिसक्यो, लु घुम न त हिँड।
एक घन्टा घुम्नु न।
ल हिँड, यहाँदेखि हौ, ल हिँड।
कृपया
अनि खोइ हेरेनौ त, यहाँ चढेर हेर्नु पर्थ्यो मजाले, खोइ जाने। हामी चाहिँ एक खण्ड घुमेर नि अब चाहिँ फर्किने हौ। खुट्टा अब पो दुख्छ त धेरै। यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ। ल अब जाने हो हामी चाहिँ। यता देखियो त। ए ल हिँड, let's go.
कहाँबाट बाटो
ल अब चाहिँ हामी फर्किनु। हिँड ल हिँड हिँड, केही बोलिदेऊ
गाइस, अनि आजको अनुभव चाहिँ धेरै राम्रो छ।
ल। यहाँ फर्केर भन न, आजको अनुभव कस्तो भयो अरे?
हजुरहरूले सोच्नुहुन्छ होला कि अब त भिडियो एन्ड भयो होला, त्यही पनि होइन,
अब हामीले बजार डुल्न बाँकी नै छ।
हामी पनि एकचोटि अब हामी त अझै बजार डुल्छौँ, बजार डुल्नु कति घन्टा लाग्छ त्यतिको भिडियो हो नि, रिमेम्बर।
हामी चाहिँ अब ओह्रालो झारिसक्यौँ।
अब चाहिँ
त्यो उकालो चढ्दा खुट्टा दुखेर हेरेन भएको, अब फेरि ओह्रालो झार्दा त्यति
यता आइपुगेको छ। आज चाहिँ धेरै धेरै सपिङ गरियो।
सपिङ गरियो। धरहरामा चढियो, कस्तो अनुभव भयो?
के खोइ
सुरुमा धरहरा चढिहाल्यो। अब हाम्रो सामानहरू यसो किनमेल गर्नु छ। कपाल नि हावाले हो कि, यो कपाल हावाले होइन, यो कपालको जातै यस्तो हो। त्यही भएर जतिखेर नि माथि फुर्र बाहेक केही पनि हुँदैन। काटेर फाल्नु पनि आफ्नो कपाल हो, माया लाग्छ। ल आऊ तल। अब चाहिँ हामी यहाँदेखि बाहिर निस्किन्छौँ। अब चाहिँ कति 1 बजिसक्यो होला लगभग। अब कतिखेर किनमेल गर्ने, उता नानीहरू सकिनु होला। अब चाहिँ किनमेल गरेर हामी हुन्छ, त्यही भएर अब चाहिँ बजारतिर छिर्यौँ। यो धरहरा चढ्ने हाम्रो प्लान नै थिएन, यो नुमाले कहाँदेखि यो अहिलेको अहिले प्लान निकालेर चढ्नु पर्यो हो, त्यही भएर अब चाहिँ हामी बाहिर निस्क्यौँ है त साथीहरू। अब भरेतिर अब यो बजार ठिक ठिकै रहेछ, तिहारको हो, अलिअलि भिडभाड त भइहाल्छ नै। हामी चाहिँ ट्याप्पसँगले मास्क लाएर त्यो चाहिँ कस्तो देख्यो, आज मास्क लाएर हिँड्नुपर्छ, नभए चाहिँ यहाँ यस्तो को चाहिँ मास्क लाएर हिँड भन्दा नि मास्क नलाइ हिँड्छ क्या यो मान्छे चाहिँ। एकछिन है, हामी चाहिँ अब यतैतिर एक दुईवटा सामानहरू लिनुपर्छ। कागतीको माला लिएर कहाँ हिँड्ला त? यतैतिर हेरौँ मलाई छोरी ल।
पाइनएप्पल
एकछिन न, यतैतिर एकचोटि हेरौँ।
भरेको
त्यो एउटा मात्र हो, उसले चाहिँ यो खाने 100 रुपियाँ।
कति अरे?
ए पानीपुरी खान्न ल जाउँ बाबा, पानी भरे यो खाइसक्यो न अगाडि।
पानी
क्या नानी जाऊ, यो मान्छे आएपछि यस्तो हुन्छ क्या मेरो, रातभरि तर्साउँछ छिटो। यस्तो यस्तो लबुबु लानु हुँदैन यो ठाउँमा। नुमा आएपछि यस्तै हुन्छ क्या, डिस्कस मात्रै हुन्छ। हुन्न राति तर्साउँछ त लबुबु त ला लिनै हुँदैन। अब हामी चाहिँ यहाँदेखि अब सको अहिलेसम्म एउटा सामान 1 बजिसक्यो, अझसम्म एउटा सामान किने होइन। आमा छोरी डुली बसेर बर्बाद भयो आज। धुलो हो नुमा, कति साह्रो धुलो उड्यो त्यहाँ, कहाँबाट धुलो आयो भन्ने कुरा गर्मीले। अब चाहिँ यहाँ चाहिँ सकिएला जुस खाने हो, खोला न त्यति
ठुलोमा होइन, यसमा पानी हुन्छ क्या, त्यसमा पानी हुँदैन, पानी कम हुन्छ ठुलो।
है। जुस खाएर नि हामी चाहिँ जुस खाएर निस्क्यौँ। अब चाहिँ कहाँ हराउँछ यो? अब चाहिँ एकदमै भिडभाड सुरु भइसक्यो है। जुस सुस खाएर हिँडी
यता।
असलको भिड हिँड ल तल आएर हामी अर्को सेपरेट बाटोबाट जाने हो। यहाँ यो भिडभाडमा नुमा र मैले सकेन। यता मैले फलो गरेँ। ल रङ्गोली किन्ने हेर, यस्तो भिडमा देखि नसकेर हामी चाहिँ फेरि अर्को भिडभाडमा आइपुग्यौँ। भिड हाम्रो त पोक्क भिड, कति धेरै भिड। यो
100 रुपियाँ 7 कलर। हेर्नु 1 2 3 4 5 6 7।
हामीहरू के के पो लानु पर्यो नानी?
कलर
राख्दैन न त।
हेर्नु दुईटा छ।
दुईटै।
200, दुईटा 200, दुईटाको 200 त हो नि छोरी।
ल 100मा प्याकेट, 100मा प्याकेट, 100मा प्याकेट,
यो बोकेर हेर हेर्नुहोस् न।
100 रुपियाँमा।
ल यहाँदेखि चाहिँ रानी पोखरी दामी देखिँदो रहेछ है छोरी। राम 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 भिड हो।
रानी पोखरी,
हाम्रो सामान त भुलेनौ नि,
हामी त्यो रानी पोखरीभित्र जानु मिल्छ?
मिल्दैन छोरी। यो चाहिँ रानी पोखरी हो। आऊ ओर्लिउँ छोरी, आऊ है हामी रानी पोखरी छेउमा।
आमा, रानी पोखरीभित्र के छ?
खोइ आमा कपाल त हौ हावाले उडाइलगेछ त छोरी। ए गल्यो, सानो भिड छैन त
मन्दिरभित्र रानीको मूर्ति छ हो।
होला सायद, मलाई थाहा छैन, म गएको छैन। भिडभाड हेर्नु न साथीहरू, कति धेरै भिड। बाफ्रे, दसैँभन्दा तिहार धेरै लाग्छ। त्यहाँ त यस्तो गाह्रो भइरहेछ बोक्न नै। यस्तो नुमाको देखाउ त छोरी तिम्रो।
मैले यो ठुलो पोकामा एकैचोटि सपना राखेको थिएँ नि त।
अब चाहिँ हाम्रो सक्यो होला है। अब त के के पो किन्नु बाँकी थियो हजुर?
10 पोका किनिसकेँ।
अब त हाम्रो लगभग सकियो होला।
अब त म एकजोड कुर्ता किन्ने भनेको त्यो नि त्यत्तिकै भयो, यस्तो भिडभाडमा किन्नै सके पो त। अब चाहिँ यो गर्मी घामको टन्टलापुरमा हामी चाहिँ लुखुर लुखुर हिँडिरहेको छौँ।
कति सफा छ त।
उसले नि बोकेको छ है टन्नै रुमाले नि। गर्मी चटपटे खाने हो अब चाहिँ नि, चटपटे खानु बस्छ। ल उसले चाहिँ यो खाने अरे। ल ए फोन
काम नदेख्न होइन, बिचमा नाङ्नु अलिकति आउनु अब हजुर, म मात्रै देख्छु।
ल नहाल्नु न।
आया, मेरो हातमा के दिनु म मामुले।
ल
हाम्रो सानो बारी छ नि, त्यो बारी तल एउटा चटपट पसल छ कि
कपाल
मिठो छ मामु त उता उता।
कपाल त भुसको यसो फर्क त। गर्मीले हिँड्दा हिँडेर यता आएर नि चटपटे खान बसिहाल्यो है। यता फर्किन पछाडि।
रबर ब्यान्ड गयो।
ए म रबर ब्यान्ड नै चाहिँदैन कि, आइडिया चाहिन्छ, आइडिया। दिमाग भयो भने यस्तो कपाल। ल नुहाएर आएको मान्छे के पो भयो है, मेरो झन् के हो के हो। यस्तो गर्मी बाफ्रे। मिठो छ यो, कस्तो रहेछ टेस्ट? यस्तो मिठो भएको तिमीलाई? ल बजार
त्यो चाहिँ अर्को टाइपको मामा चटपट हो।
चटपटे यति धेरै खाइसकिन्छ बा।
यो त खोल्न धेरै इजी रहेछ मामा चटपट। झन् चाहिँ मिठो हुँदैन जस्तो।
जङ्क फुड मिठो त मिठो भइहाल्छ नि।
जङ्कुले बनाएको।
एक रस ठिकै छ। पानीपुरी हाफ प्लेट बनाइदिनु न, एक प्लेट त सकिँदैन, हाफ प्लेट मात्र। यो धेरै रहेछ क्या, हाफ प्लेट मात्र। ल पानीपुरी नै आउँदैछ।
तपाईँ जिन्दगीमा यस्तो भिडियो हालेको त अहिलेसम्म भयो त, अहिलेसम्म हालेको छ शङ्का नगर्नलाई। खुसी दाइले हालेको कति दिनपछि मैले बाइकमा
पिरो छैन खाऊ।
उसले भिडियो हालेको दुईले शङ्का गर्यो भन्छ तेरो मेरो दिल खुब अझै
मेरो भिडियो चाहिँ धेरै लामो होला।
बाटो चलाएको अगाउनु पऱ्यो, अरू थाहा छैन नि।
नखाछ है, चाट्नु हुन्न न।
गोर्खा जिन्दाबाद।
मिठो छ है। कस्तो लुगा छ, हातले चाहिँ नगर न।
निन्द्रामा देखेको
नचट त।
म एउटा के म एउटा खोलामा थिएँ है, ठुलो खोलाहरू हुन्छ नि, सफा सफा खोलामा के गोल्ड फिसहरू देखेँ,
के देखेको खोलामा? सपनामा कहिले हौ?
अनि स्विम गरेको के के एक्सलेन्ट चिजहरू गरेको देखेको थिएँ। म पनि राख्छु नि एउटा
पानी हाल्यो भने तिमीले खान आउँदैन, सक्दैन।
पनि हालेर खाने होइन। यो झोल चाहिँ कसरी बनाउँछ?
अमिलो पानीपुरी। यो चाहिँ एक वर्षपछि खायो हौ, एक वर्ष झन्डै एक वर्ष भयो क्या यो खाएको पानीपुरी चाहिँ, एक वर्षपछि झन्डै धेरै भएको थियो नखाएको।
के
ए एक वर्ष त भएन क्या।
एक वर्ष भयो। यो झोल चाहिँ मलाई अलिक क्रिन्ची लागिरहेछ क्या।
एक वर्ष त भइसकेको छैन, झन्डै धेरै भयो नखाएको।
मम्मी पकाउनु न अलिकति।
एकछिन एकछिन म लगाइहाल्छु मुखमा। यति भिड छ कि हामी माथि त्यो भिडबाट जान नसकेर चाहिँ यहाँबाट आएको, यो तल मेन रोडबाट। माथि भिडमा हिँड्नै सकिँदैन, आमामामामा खुट्टा टेक्ने ठाउँ छैन। त्यही भएर आमा छोरी चाहिँ तलबाट आएर अब यहाँदेखि उहाँदेखि पठाउ सठाउ बुक गरेर घर जान्छ। आजको लागि चाहिँ यति नै, bye bye, see you next video.